दर्शकबिन, फ्रेन्च टिभी नेपालमा तपाईलाई स्वागत छ। आज भने हामी अमेरिकामा हत्या गरिएकी मुनाका हत्यारालाई प्रहरीले पक्राउ गरेको खबर लिएर उपस्थित भएका छौँ। त्योभन्दा अगाडि नेपालमा मुनाकी आमाको केही भनाइको बारेमा पनि जोड्न चाहन्छौँ। मंगलबार बिहानै अनिता पाण्डेलाई अमेरिकाबाट एउटा फोन आउँछ। फोन गर्नेले आफू मुना पाण्डेकी साथी रहेको बताउँदै भक्कानिँदै खबर सुनाउँछिन्। आफ्नी छोरी जीवित नरहेको खबर सुनेपछि अनिता छाँगाबाट खसे जस्तै हुन्छिन्। छोरीसँग अन्तिम कुराकानी बिहिबार भएको थियो, त्यो बीच कुराकानी भएको थिएन। 81 मंगलबार उनकी साथीले फोन गर्दै घटना सुनाएपछि के के भयो मैले केही चाल पाइन, सञ्चारकर्मीसँग अनिताले सुनाए। अनिता पछिल्लो समय काठमाडौँ काँडाघारीमा बस्दै आएकी छन्। घटनाबारे जानकारी पाएपछि धनकुटामा बस्दै आएका आफ्ना दाजु हरि अधिकारीलाई खबर गरिन्। त्यसपछि बिस्तारै अन्य आफन्तमाझ खबर फैलियो। अमेरिकाको टेक्सास स्थित ह्युस्टन सहरमा अध्ययनरत अनिताकी 21 वर्षीय छोरी मुनाको गोली हानी हत्या भएको थियो। उनको ह्युस्टनको हिलक्रफ्ट नजिकको अपार्टमेन्टमा गोली प्रहार गरी हत्या गरिएको थियो। उनको छातीमा गोली प्रहार गरिएको थियो। मुना F1 भिसामा इन्टरनेसनल स्टुडेन्टको रूपमा सन् 2021मा अमेरिका गएकी थिइन्। उनी ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। मुना सोमबार साँझ गोली लागेको अवस्थामा अपार्टमेन्टमा भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। सोमबार बेलुका 5:35 प्रहरी घटनास्थलमा पुग्दा उनलाई मृत अवस्थामा भेटाएको प्रहरीले जनाएको छ। हत्याको 2 दिन अघिदेखि उनको फोन अफ रहेको पनि बताइएको छ। मुना ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ विषयमा अध्ययनरत थिइन्। पढाइ सकेर एक वर्षमा मात्रै घर आउने उनले बताएकी थिइन्। पढाइ सकेर एक वर्षपछि मात्रै नेपाल आउँछु भन्थे। अब कहिले नआउने भई अब के गर्ने केही सोच्न सकेको छैन। मेरो बाँच्ने आधार मुना मात्रै थिए, अब ऊ पनि छैन, अनिताले आफ्नो वेदना सञ्चारकर्मीसँग साटिन्। अनिता आफ्ना श्रीमानसँग छुट्टिएर एक्लै बस्न थालेकी थिइन्। मुना आमासँगै बस्थिन्। अनिता भोजपुरबाट इटहरी हुँदै पछिल्लो समय काठमाडौँ काँडाघारीमा बस्दै आएकी छिन्। नेपाली विद्यार्थी पाण्डेलाई गोली हानी हत्या गरेको आरोपमा अमेरिकी प्रहरीले एकजनालाई पक्राउ गरेको छ। अमेरिकाको ह्युस्टन प्रहरी विभागले 21 वर्षीय नेपाली विद्यार्थी पाण्डेको हत्या आरोपमा सीसीटीभी फुटेजमा देखिएका एक पुरुषलाई पक्राउ गरेको छ। अमेरिकाबाट प्रकाशन हुने नेपाली अखबार न्युयोर्कले पाण्डेको हत्यामा संलग्न आरोपीलाई पक्राउ गरेको उल्लेख गरेको छ। तर पक्राउ परेका व्यक्तिको विवरण भने प्रहरीले गोप्य राखेको बताइएको छ। यता मुनाकी आमा अनिताले पनि अमेरिकामा रहेका नेपालीहरूले हत्यामा संलग्न व्यक्ति पक्राउ परेको भन्ने जानकारी गराएको बताइन्। मुनाका साथीहरूले मलाई हत्या आरोपित पक्राउ परेको भनेर जानकारी गराउनु भएको छ। थोरै भए पनि मन शान्त भएको छ, अनिताले सञ्चारकर्मीसँग थपिन्। न्युयोर्कका अनुसार संलग्नलाई बुधबार बेलुका 8 बजे ट्राफिक स्टपमा पक्राउ गरिएको उल्लेख छ। पक्राउ परेका व्यक्तिलाई अहिलेसम्म कुनै अभियोग भने लगाइएको छैन। यसअघि प्रहरीले सीसीटीभी फुटेजमा कैद भएको उक्त व्यक्तिको फोटो समेत सार्वजनिक गरेको थियो, जहाँ अगस्त 24 राति 9:48 ती व्यक्ति मुना बसेको अपार्टमेन्टमा पुगेको देखिन्छ। हवस् त दर्शकवृन्द, यस्तै सनसनीपूर्ण घटनाहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ र यो घटनाको विषयमा पनि लगातार अपडेट तपाईँहरूलाई दिइराख्नेछौँ। हेर्दै गर्नुहोला फ्रेन्च टिभी नेपाल। अहिलेका लागि भने यति नै। नमस्ते।